हरिवंश श्रेष्ठ पनि होइन, हरिवंश नेवार बहादुर, मदन कृष्ण बाहुन बहादुर। यहाँ सबैलाई नमस्कार।
धुर्मुस भन्दाखेरि हामीले घर बनाउनु पर्दाखेरि त्यो बेल्चा ठोक्ने एउटा फलामको डल्लो हुन्छ, त्यसलाई धुर्मुस भन्छौँ। र त्यसले गर्ने नै निर्माण हो। त्यसले ढुङ्गा फुटाल्छ, माटोलाई खाँद्छ, थेचर्छ र कति ढुङ्गा फुट्छन्, कति माटो खाँदिन्छन्, तर धुर्मुस केही पनि हुँदैन। बिँड भाँचिन्छ, फेरि बिँड फेर्यो, फेरि धुर्मुस तयार भइहाल्छ। भनेपछि नाम नै एउटा निर्माणको नाम लिएर जन्मेका व्यक्तिहरू, उहाँहरू जन्मिनु भनेको नि नेपालको लागि एउटा वरदान जस्तो लाग्छ धुर्मुस जन्मिनु र सुन्तलीसँग जोडिनु। सुन्तली खराब भएको भए धुर्मुस खत्तम भइसक्थ्यो। जतिसुकै फलामको डल्लो भए पनि त्यो खिया लाग्थ्यो, खत्तम हुन्थ्यो। तर सुन्तली पनि त्यस्तै लक्षणले युक्त भएकी कन्या प्राप्त भयो धुर्मुसलाई, हामी पनि जन्ती गएको थियौँ।
स्क्रिप्ट लेख्छन्, अब गीत पनि गाउँछन्, लय पनि हाल्छन्, गीत पनि लेख्छन्, गाउँछन् पनि, धेरै खुबी हुँदो रहेछ भन्ने कुरा म पनि मक्ख परेर सुनिरहेको थिएँ। त्यो सम्झेँ मैले अहिले। अब धुर्मुस सुन्तलीलाई हेरेर यो सम्झेँ, यो लाग्यो कि सबै खुबी भएर प्लस निर्माण कार्यमा पनि अर्को खुबी पनि रहेछ। हामीले उहाँ उनी दुईजनाले बनाएको सबै ठाउँ हेर्न गएका थियौँ। सबभन्दा पहिले पहरी बस्तीमा देखाएको थियो पहिलो अभियान, त्यो हेरेर ऊ कस्तो राम्रो बनाएको छक्क परेर हेरेका थियौँ। त्यसपछि गिरानचौरमा हेर्न गयौँ। गिरानचौरमा दोस्रो राष्ट्रपतिजीले उद्घाटन गर्नुभएको थियो, त्यो त त्योभन्दा राम्रो, पहिलोभन्दा दोस्रो अझ राम्रो। अनि त्यसपछि त महोत्तरीमा हेर्न गयौँ, त्यो पहिलो दोस्रोभन्दा तेस्रो अझ राम्रो। ओहो कस्तो राम्रो, त्यहाँ त हामीलाई उद्घाटन गरेको थियो राष्ट्रपतिपछि। धन्यवाद है त्यसको लागि। राष्ट्रपति कि महाजनी भनेर मिलाएन भने आफ्नो मान्छेलाई नम्बर दियो क्या।
नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।
आदरणीय व्यक्तित्वहरू, गुरुजनहरू र यहाँ उपस्थित हुनुभएका आमा बुवा, भाइ बहिनी, दाजु भाउजू र मेरो श्रीमती ऊ पनि यहाँ आएर बसिरहेको छ। अब यो रङ्गशालाको लागि 3 अर्ब रुपियाँ उठाउने जुन अभियान छ, अब 2 अर्ब 79 करोड 79 लाख उठाए पुग्यो, 1 लाख हामी दिन्छौँ महासञ्चार। 1 लाख रुपियाँ महासञ्चारले यो धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गर्न लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा हामी अर्पण गर्न चाहन्छौँ। अब 1 लाख रुपियाँ त उठिसक्यो भनेदेखि अब जाबो 2 अर्ब 79 करोड 79 लाख रुपियाँ उठाउनु त कुनै ठुलो कुरो होइन। 1 लाखको अगाडि त्यो कति पनि होइन, त्यो सजिलैसँग उठ्छ र उठि पनि सकेको छ। त्यसमाथि पनि चितवनमा गैँडा हात्ती धेरै पाइन्छ र गैँडा हात्ती नभइकन नोटै बन्दैन। भनेपछि गैँडा हात्तीको मुहानमा हात्ती भएको 1000 रुपियाँ र गैँडा भएको 100 रुपियाँ उठ्नलाई के पनि गाह्रो छैन। जङ्गलबाट धपाएर ल्याए पनि जति पनि पाइन्छ यहाँ। र यो महान काम गर्ने जुन अभियान छ, यो देशको लागि पनि एउटा गर्व गर्ने एउटा अभियान हो। र यसको अभियन्तकर्ता र यसमा सहयोग गर्नुहुने सम्पूर्ण अरू आदरणीय व्यक्तित्वहरू, मन भएका धन भएका व्यक्तित्वहरूले त गर्नुभएकै छँदैछ। त्यसमाथि यसको अग्रज जसले नेतृत्व गर्नुभएको छ धुर्मुस सुन्तली। धुर्मुस भन्दाखेरि हामीले घर बनाउनु पर्दाखेरि त्यो बेल्चा ठोक्ने एउटा फलामको डल्लो हुन्छ, त्यसलाई धुर्मुस भन्छौँ। र त्यसले गर्ने नै निर्माण हो। त्यसले ढुङ्गा फुटाल्छ, माटोलाई खाँद्छ, थेचर्छ र कति ढुङ्गा फुट्छन्, कति माटो खाँदिन्छन्, तर धुर्मुस केही पनि हुँदैन। बिँड भाँचिन्छ, फेरि बिँड फेर्यो, फेरि धुर्मुस तयार भइहाल्छ। भनेपछि नाम नै एउटा निर्माणको नाम लिएर जन्मेका व्यक्तिहरू, उहाँहरू जन्मिनु भनेको नि नेपालको लागि एउटा वरदान जस्तो लाग्छ। धुर्मुस जन्मिनु र सुन्तलीसँग जोडिनु। सुन्तली खराब भएको भए धुर्मुस खत्तम भइसक्थ्यो, जतिसुकै फलामको डल्लो भए पनि त्यो खिया लाग्थ्यो, खत्तम हुन्थ्यो। तर सुन्तली पनि त्यस्तै लक्षणले युक्त भएकी कन्या प्राप्त भयो धुर्मुसलाई, हामी पनि जन्ती गएको थियौँ। र उहाँहरू दुईजनाको सहकार्यले गर्दाखेरि नेपालमा एउटा बस्ती बसाउने भन्ने कुरा भयो, कसैले पनि पत्याएका थिएनन् र त्यो बनी छोड्यो। त्यसपछि फेरि अर्को बस्ती बसाउने भन्ने कुरा भयो, फेरि बनी छोड्यो। चारवटा त्यस्ता उदाहरणीय बस्तीहरू बसाउँदाखेरि उहाँहरूले गर्नुभएको योगदानको कदर गर्दै सम्पूर्ण नेपालीले छाती पिटेका थिए, ताली बजाएर आफ्नो छातीमा। भनिसकेपछि अब उहाँलाई त्यतिले मात्र पुगेन, अब नेपालको लागि एउटा खेलकुद मैदान, रङ्गशाला, अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण गर्ने जुन अभियानमा उहाँ जुट्नुभयो र त्यो अभियानमा यत्रा ठुला सहयोगी हातहरूले उहाँलाई सहयोग गर्नुभयो, पत्याउनु भयो। अब यो सम्पूर्ण चितवनवासीले आफ्नो छातीमा रङ्गशाला बनाइसक्नु भएको छ र त्यो अब बन्यो बन्यो भनेर धेरैपल्ट भनिसक्नु भएको छ। त्यसमाथि झन् हामीले 1 लाख रुपियाँ दिएपछि त नबन्ने कुरै भएन। र यो एउटा खेलाडीहरूको लागि पनि उहाँले ठुलो सम्मान गर्नुभएको छ, देशको सम्मान, खेलाडीहरूको सम्मान। र यो सम्मानमा हाम्रा आदरणीय व्यक्तित्व दीनबन्धु पोखरेलजीले, पण्डितज्यूले जो निःशुल्क आफ्नो अमृत वाचन गरिदिएर यो सभालाई अझ यसको गौरव बढाइदिनु भएको छ। र आज त्यो 9वटा दियो बलिरहेको छ, 9वटा दियोमा एउटा दियो पनि निभेको छैन। त्यो 9वटा दियो नेपालको राजनीतिक पार्टीले बालेको भन्ने एउटा प्रतीक हो। र त्यो 9वटा दियो अहिलेसम्म बलिरहनुको मतलब हो, यो अभियानमा 9वटा राजनीतिक दलले यसलाई निरन्तरता दिनुहुनेछ र अघि आदरणीय व्यक्तित्वहरूले प्रतिबद्धता पनि व्यक्त गरिसक्नुभयो। हामी यो विषयमा कहिले पनि फुट्दैनौँ, कहिले पनि हामी सधैँ जुटिरहन्छौँ भनेर उहाँहरूले जुन भन्नुभयो। र एउटा यो आज बलिरहेको दियो यो देशको लागि पनि एउटा प्रतीक होस्, यसको अनुसरण सम्पूर्ण देशमा जब निर्माणको कुरा अगाडि बढ्छ, जब नेपाललाई सम्पन्न नेपाल बनाउने अभियानमा जोड्छ, त्यसरी नै 9वटै दियो सधैँ बलिरहोस् भन्ने एउटा प्रतीकको रूपमा उदाएको छ, बलिरहेको छ। र आज यो समारोहमा धुर्मुस सुन्तलीले हामीलाई जति स्नेह दिनुभयो, हामीलाई गुरु भनिदिनु भयो, हामीलाई यति उच्च ठाउँमा राखिदिनु भयो र यो उहाँहरूको महानता हो। त्यो सानो मन भएको मान्छे भएको भएदेखि यिनीहरूले के जानेको छन् र यिनीहरूबाट हामीले के सिकेको छौँ र हामीले आफैले गरेको छौँ भन्ने जुन एउटा मान्छेमा घमण्ड उत्पन्न हुन्छ, त्यो मान्छे सबै मान्छेको मनमा हुने एउटा स्वाभाविक एउटा ईर्ष्या हो। तर उहाँहरूले हामीलाई एउटा अग्रजको रूपमा यति ठुलो सम्मान दिनुभयो र हामी उहाँहरूसँग सधैँ नै ऋणी छौँ र उहाँहरूको जुनसुकै अभियानमा पनि हामीले यति नै सहयोग गर्दै आएका छौँ र यो उहाँहरूलाई सहयोग गर्ने, उहाँहरूलाई जस्तोसुकै परिस्थितिको सामना गर्नु परे तापनि हामी उहाँको अगाडि एउटा सानो खम्बाको रूपमा उभिदिनेछौँ। र धुर्मुस सुन्तली फाउन्डेसनलाई यो सँग जोडिएर चितवन जिल्ला देशको महत्त्वपूर्ण जिल्ला हो, यो देशको मध्य भागमा पर्दछ र यहाँबाट अन्तर्राष्ट्रिय विमानस्थलहरू पनि नजिकै नजिकै बन्दैछन्। यहाँको भौतिक संरचनाहरू अब देशको चाहिँ एउटा गर्व गर्ने भौतिक संरचनाहरू पनि बन्दैछन्। सडकका कुराहरू हामीले सुन्दैछौँ। त्यसमाथि यो रङ्गशाला एउटा देशकै गहनाको रूपमा उदाउनेछ र यसमा सम्पूर्ण खेलाडीहरूले गर्वले छाती ठोक्नेछन् र हामीले पनि छाती ठोक्न पाउनेछौँ भन्ने आशा गर्दै हामीलाई यो समारोहमा बोलाउनु भएको, हामी आउन पाएकोमा यहाँहरूलाई नमन गर्दै बिदा हुन्छु। धेरै धेरै धन्यवाद। नमस्कार।
हरिवंश श्रेष्ठ पनि होइन, हरिवंश नेवार बहादुर, मदन कृष्ण बाहुन बहादुर। यहाँ सबैलाई नमस्कार।
1 लाख रुपियाँ त्यो कुरा घोषणा दुईजनामा कसले बोल्ने भने थाहा हुँदैन कि उनको स्वरले कसलाई नाम कसको नाम लिन्छ दुईजना भनेर यसो कुरो भने फलाको के मेरो लिने कि उसको लिने, 1 लाख रुपियाँ घोषणा गरेको म भन्नु पाएँ भने त्यो लागेको उसले फ्याट भनिहाल्यो। यो चाहिँ अब 1 लाख रुपियाँ त यहाँ धेरै पैसा उठ्नु सक्छ, 3 अरब चाहिने है। त्यसमा हामी करोड करोड त दिनु मलाई लागिरहेको थियो मनमा, करोड करोड त दिन सक्दैनौँ हामी, तर दिन चाहिँ सक्छौँ, रुपियाँ होइन पैसा दिन सक्छौँ भनेर 1 करोड पैसा नै घोषणा भयो हाम्रो आजबाट। 1 करोड पैसाको 1 लाख भनेर ठ्याक्कै हिसाब गर्नु। आज एकदम रमाइलो लागिरहेछ मलाई, एकदम मन प्रफुल्ल, मन यस्तो खुसी भइरहेछ। हामी यो कला क्षेत्रमा जानी नजानी लागेको, म कलाकार भन्ने मलाई पटक्क मन छैन, कुनै खुबी छैन जस्तो लाग्छ, तर जानी नजानी आफ्नो रहरले कला क्षेत्रमा लागेको। कला क्षेत्रमा लाग्दै जाँदा, कार्यक्रमहरू देखाउँदै जाँदा, सामाजिक कार्यमा व्यस्त रहेका सामाजिक कार्यकर्ताहरूसँग सामाजिक संस्थाको आयोजनामा कार्यक्रम गर्न थाल्यौँ। तर सामाजिक कार्य भनेको त राम्रो ठुलो काम रहेछ भन्ने कुरा मनमा गर्न थाल्यो। अनि यसको लागि केही गर्नुपर्छ भन्ने पनि मनमा गर्न थाल्यो। पछि यो कला क्षेत्रबाट राजनीतिक चेतना दिलाउने काममा पनि सदुपयोग गर्न सक्ने रहेछ भन्ने पनि मनमा ज्ञान आउन थाल्यो। यसले राजनीतिक परिवर्तनमा पनि सहयोग पुग्न सक्छ भन्ने पनि देख्न थाल्यौँ। यो क्षेत्रमा लाग्दै गयौँ। पहिला पहिला डेमोक्रेसी चाहिन्छ, डेमोक्रेसीको लागि भनेर, डेमोक्रेसी देशमा आओस् भनेर पञ्चायत टाइममा भएको विसङ्गति विकृतिको विरोधमा बोल्न थाल्यौँ। विसङ्गति विकृतिको विषयमा बोलेको पञ्चायत व्यवस्थै गयो। डेमोक्रेसीको लागि भनेर भनेको डेमोक्रेसी चाहिँ आयो फेरि खोजेको चाहिँ। त्यो भर्खर भर्खर डेमोक्रेसी आएको टाइममा हामीलाई यो पञ्चायत चाहिँ सत्ता पक्ष, अरू बाँकी सबै इतर पक्ष भन्ने चलन थियो। इतर पक्ष, हामी पनि इतर पक्षमा गनियौँ। र जब डेमोक्रेसी आयो, आएपछि देशमा एक ढिक्का भएर राजनीतिक परिवर्तनमा लागेको पोलिटिकल पार्टीहरू दुई ढिक्का भए, कम्युनिस्ट अलग, काङ्ग्रेस अलग। अनि हामीलाई काङ्ग्रेसहरूले बोलाउँथ्यो, काङ्ग्रेसहरूको पोलिटिकल समारोहमा बोलाउँथ्यो, हामी जाँदैनथ्यौँ। अनि काङ्ग्रेसहरूले भन्दा ए यिनीहरू त कम्युनिस्ट रहेछ, ब्याक्टेरिया कस्तो बोलाउँथ्यो, हामी त काङ्ग्रेस भन्ने ठानेको भनेर। पछि कम्युनिस्ट गभर्मेन्टहरूले उनीहरूको उसमा बोलाउनु थाल्यो, राजनीतिक समारोहमा बोलाउँथ्यो, हामी त्यहाँ पनि गएनौँ। ए काङ्ग्रेस रहेछ यिनीहरू, हामी आएन भने ए त्यो काङ्ग्रेसको रहेछ यिनीहरू। पछि फेरि अनि पछि बिस्तारै भन्दाखेरि ए यिनीहरू दुई कतै पनि होइन रहेछ, कतै नगएको, बिचमा बसेको, जनताको पछि बसेको राम्रै काम गर्छ यिनीहरूले भनेर त्यसरी गर्न थाल्यो। र हामीले खोजेको जस्तो दिन आज यहाँ नमुनाको रूपमा देख्न पाइयो। हामीले खोजेको चितवन यसरी उठ्यो कि यसरी उठ्यो, एक ढिक्का भएर उठ्यो। निर्माण, देशमा निर्माण कार्यको लागि उठ्यो देशमा। हामीले खोजेको पनि यही हो, कुनै पनि नेपाली, कुनै जात धर्म सबै एउटै हो, सबै मान्छेहरू एउटै हुन्, एक जनताहरू एउटै हुन् भनेर हामी सोच्थ्यौँ। तर पोलिटिक्सले कता कता पुऱ्यायो, कता कता पुऱ्यायो। तर चितवनवासी जनताहरूले, चितवनवासी दाजुभाइ दिदीबहिनीहरूले र चितवनको पोलिटिकल पार्टीहरूले पनि एउटा देशको लागि नमुना देखाए भन्ने मलाई लागिरहेको छ। यहाँ कुनै पनि पार्टीले आज आफूलाई म कम्युनिस्ट पार्टी, म माओवादी पार्टी, म फलाना पार्टी, म कङ्ग्रेस पार्टी भनेर सबै एकातिर राखेर देश निर्माणको लागि एक ढिक्का हुनुपर्छ भनेर नमुनाको रूपमा अगाडि बढेको मैले फिल गरेको छु। यही हो हामीले चाहेको देशमा। अब राजनीति धेरै भयो देशमा, राजनीति वाक्क लगाइसक्यो, कति जिन्दाबाद मर्दाबाद, वाक्क वाक्क व्याक्क भाषण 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 झर्को लगाइसक्यो। अब देशले खोजेको देश समृद्ध हुनु पर्यो, देशको निर्माण कार्य हुनु पर्यो। पोलिटिसियनले बोलिरहेको हुन्छन् देशमा अब निर्माण अगाडि बढ्छ, समृद्धिको लागि भन्छ, भन्नलाई भन्छ, काम चाहिँ कि खासै गर्दैन। अब निर्माण कार्य भन्छ, बाटोमा देशमा पिच रोड बनाउँछ कमसेकम 4 इन्चको त हुनुपर्छ नि त्यो पिच रोडको बाक्लो, अनि पो त ट्रकहरूले खाल्टो पार्नु सक्यो। 1 इन्च आधा इन्च अझ कालो दलेर मात्र, कालो रङ मात्र दलेर पिच बनायो भनेर उद्घाटन गरिदिन्छ। त्यस्तो भइरहेछ। म सबै नेपालको पोलिटिसियन पोलिटिसियनहरूलाई, पोलिटिकल पार्टीहरूलाई भन्ने यो अनुरोध गर्न चाहन्छु, तपाईँहरूले पोलिटिसियनहरूले देश निर्माणको कार्यमा लाग्नुपर्छ। अब तर देश निर्माणको कार्यमा तपाईँहरूले हुन्छ भनेदेखि चितवनको राजनीतिक पार्टीहरू जस्तो सहयोग गर्नुहोस्, एक्जाम्पलको रूपमा मिलेर सहयोग गर्नुहोस् निर्माण कार्यको लागि। यदि सक्नुहुन्न भने असहयोग नगर्नुहोस्, चुप लगाएर बस्नुहोस्, बरु जनता आफैले मिलेर गर्छन्। यो जुन नमुना चितवनवासीहरूले देखाइदिएको छ, जसमा सिँगै देशले देशको साथ रहेको छ, यस महान कार्यको लागि हाम्रो भाइ बहिनीले धुर्मुस सुन्तलीले, धुर्मुस सुन्तली भन्दा भन्दा धुर्मुसको नामै बिर्सिसक्यो, सीताराम कट्टेल हो उहाँको नाम, नामै कन्फ्युज, सुन्तली सुन्तली भन्यो भने नामै सुन्तली सुन्तली हो कि जस्तो लाग्यो। कुञ्जना घिमिरेलाई पनि सुन्तली भने बिर्सिसक्यो। हुन त त्यो हामी महजोया भन्छ, महजोमा कुन चाहिँ म कुन चाहिँ ह हुँदो रहेछ। हिजो त्यो काठमाडौँ यसो हिँडिरहेको त्यो दुई चारजना मान्छे आएर ऊ हरिवंश आयो, हरिवंश आयो, मलाई देखाइरहेको थियो। अस्ति एक ठाउँ गएको, ए मलाई देख्यो कि ओहो त, ओहो तपाईँले कहाँ देखेको, मैले देखाइ देखाइ लाग्यो, कहाँ देखेको, ए अँ टिभीमा देखेको, टिभीमा। तपाईँको नाम के अरे, तपाईँको नाम के अरे? मेरो नाम सन्तोष पन्त हो, सन्तोष पन्त हो, सन्तोष पन्त। नाम कन्फ्युज। एक त्यो नेपालमा हरिवंशलाई बस्नमा पनि गएको, यहाँ हरिवंश देख्नुभयो भनेको, हरिवंश त देखेन, मदन कृष्णको पर गयो, उतातिर गयो भने। हरिवंशलाई मदन कृष्ण भन्दा रहेछ, मलाई पछि निकै हिँड्छ, तर धेरै अगाडि। यो महान कार्यमा धुर्मुस सुन्तलीले महान लिडरसिप लिँदैछ, नेतृत्व प्रदान गरेको छ। म त तिमीहरूलाई स्याबासी मात्र बोकेर उचालेर 3 फन्को लगाएर सोफामा ट्याङ्गै बसालिदिनु लाग्छ। कस्तो कस्तो नेपालीकै इज्जत राख्यो, कलाकारहरूकै इज्जत राख्यो। कलाकारहरूमा पनि सबै कलाकारमा फरक फरक हुन्छन् होइन, सबै विधामा लाग्न जरुरी छैन। एउटा विधामा राम्रोसँग एउटा विधामा राम्रोसँग लाग्यो भने, एउटा अभिनयमा मात्र लाग्यो भने पनि पुग्छ, नृत्यमा मात्र लाग्यो पनि पुग्छ, गायनमा मात्र लाग्यो पनि पुग्छ, सङ्गीतमा कुनैमा लाग्यो पनि पुग्छ। तर हास्य कलाकारहरूको कुरा गरेर अहिले फेरि आउँदो रहेछ, बढी ट्यालेन्ट देखिन्छ भने हिजो एक ठाउँ कुरा भएको थियो, एकजनाले भन्दै थियो उनीहरू हास्य क्षेत्रमा लागेको कलाकारहरू आफै स्क्रिप्ट लेख्छन्, आफै गीत पनि गाउँछन्, लय पनि राख्छन्, गीत पनि लेख्छन्, गाउँछन् पनि, धेरै खुबी हुँदो रहेछ भन्ने कुरा गरेर म पनि मक्क परेर सुनिरहेको थिएँ। त्यो सम्झेँ मैले अहिले। अब धुर्मुस सुन्तलीलाई हेरेर यो सम्झेँ, यो लाग्यो कि सबै खुबी भएर प्लस निर्माण कार्यमा पनि अर्को खुबी पनि रहेछ। हामीले उहाँ उनीहरू दुईजनाले बनाएको सबै ठाउँ हेर्न गएका थियौँ। सबभन्दा पहिले पहरी बस्तीमा देखाएको थियो पहिलो अभियान, त्यो हेरेर ऊ कस्तो राम्रो बनायो भने छक्क परेर हेरेका थियौँ। त्यसपछि गिरानचोरमा हेर्न गयौँ। गिरानचोरमा दोस्रो राष्ट्रपतिजीले उद्घाटन गर्नुभएको थियो, त्यो त त्योभन्दा राम्रो, पहिलोभन्दा दोस्रो अझ राम्रो। अनि त्यसपछि त महोत्तरीमा हेर्न गयौँ, त्यो पहिलो दोस्रोभन्दा तेस्रो अझ राम्रो। ओहो कस्तो राम्रो, त्यहाँ त हामीलाई उद्घाटन गरेको थियो राष्ट्रपतिपछि। धन्यवाद है त्यसको लागि। राष्ट्रपति कि महाजनी भनेर मिलाएन भने आफ्नो मान्छेलाई नम्बर दियो क्या। त्यसै गरी चौथो चन्द्रनिगाहपुरमा हेर्न गयौँ, सबैभन्दा राम्रो, त्यो तिन चारवटा सबैभन्दा राम्रो, पहिलोभन्दा दोस्रो राम्रो, दोस्रोभन्दा तेस्रो राम्रो, तेस्रोभन्दा चौथो सँगै राम्रो। त्यस्तो गरेपछि मैले त बोल्नै सकिनँ, धन्यवाद दिनलाई पनि धन्यवादले नपुग्ने त्यस्तो फिल भयो मलाई। अब फेरि यो क्रिकेटको कुरा आयो। क्रिकेट भनेको अब यस्तो ठुलो चिज हो। पहिले खेल्नेहरूलाई महत्त्व दिइन्थ्यो, अब यो खेल्नेहरूलाई इज्जत पाइरहेको छ। म बच्चा बेलामा खेलेको त कुट्थ्यो बाउले, ट्याङ ट्याङ, तँलाई खेलेर खान्छस् भनेर। बाउलाई थाहा थिएन खेलेर नाम कमाउन सकिन्छ, देशलाई चिनाउन सकिन्छ भनेको थाहा पाएको भए खेल खेल बाउ भन्थ्यो होला। खेल कि टाउकोमा ठोकिहाल्ने, डराइ डराइ जानुपर्ने खेलेर गयो कि। खेलाडीहरूलाई सलाम, तपाईँहरूलाई सलाम, धेरै धेरै हार्दिक सलाम गर्न चाहन्छु। धन्यवाद, स्याबास तपाईँहरूलाई सबै भाइहरूलाई, देशको नाम राख्नुभयो। अब रङशाला भनेको यस्तो इज्जतको कुरा हुन्छ। यो रङशाला बनेपछि मैले आज धुर्मुस सुन्तलीलाई र यसमा संलग्न भएको राजनीतिक पार्टीहरूलाई, राजनीतिज्ञहरूलाई र चितवनवासी जनतालाई मैले हृदयदेखि धन्यवाद भने।
मेरो धन्यवादको केही खासै महत्त्व छैन, तर तपाईँहरूलाई पछि जब यो सम्पन्न कम्प्लिट हुन्छ, हाम्रो नेपाली खेलाडीहरूले जित्दै जान्छन्, त्यस बेला समयले धन्यवाद दिन्छ तपाईँलाई। समयको धन्यवाद सबैको भन्दा ठुलो धन्यवाद हुन्छ। त्यो धन्यवाद दिएको चाँडै हेर्न पाउनेछौँ भन्ने आशा लागेको छ। धेरै लामो नबोलौँ, म पनि बोल्न सक्दिनँ। यो मलाई भेटेको जहिले पनि स्वास्थ्य कस्तो छ भनेर सोधिरहेको हुन्छ मलाई माया गरेर। स्वास्थ्य ठिकै छ, शरीर गोलमाल छ भन्छु। शरीर गोलमाल पनि ठिक छ मलाई। अस्ति एकजना हुन्थ्यो हरिवंशको छोरा मोहित वंश आचार्य भन्थ्यो, ठुल्बा तपाईँ म सन्चै, म सब स्वास्थ्य ठिक छ भनेर चाहिँ प्रेस रिलिज गर्नुहोस् अथवा कतै इन्टरभ्यू दिनुहोस्, के भयो भनेर। मदन कृष्णले अलिक कुरा गर्दै थियो अगाडि, मदन कृष्ण त मान्छे चिन्नु छोड्यो, मान्छे चिन्दैन भनेर त्यस्तो बिरामी छ भनेर कहाँ। त्यसै म कति ठिक छु भनेर यहाँबाट त्यहाँ जाने बेलामा फटाफट हिँडेर देखाउँछ अहिले फोनमा। भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। सबैलाई धन्यवाद, सबैलाई शुभकामना, धर्मेशलाई सलाम, खेलाडीहरूलाई सलाम। चितवनवासीहरू, चितवनको एक ढिक्का भएको निर्माण कार्यलाई एक ढिक्का भएको पोलिटिसियन, उद्योगपति, सामाजिक कार्यकर्ताहरू, चितवनवासी सबै जनतालाई हार्दिक सलाम गर्न चाहन्छु। अब म स्वस्थ छु कि अस्वस्थ छु यहाँ हिँडेर एक अन्दाज गर्नु।
हामी सबैको तालीले तपाईँको स्वास्थ्य लाभको कामना गरिरहेको छ सबै, त्यसैले तपाईँ तन्दुरुस्त हुनुहुन्छ। आशीर्वचनका निम्ति हार्दिक धन्यवाद ज्ञापन गर्दछु मदन कृष्ण श्रेष्ठज्यूमा।